बैठकमै गर्ने है छलफल चाहिँ बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ।
एउटा निर्णय बाहेक मान्दैन। यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्।
निर्णय होइन,
त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छन्।
बक्यौतासित जोडिएका विषय अलग गरेर पठाउने कुरा हुन सक्दैन।
ल त्यसो भए म मान्यज्यूहरूसँग आग्रह गर्छु, फेरि पर्सि अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन।
हामी चाहिँ असहमत छौँ, मान्दै मान्दैनौँ भनिसक्यो त।
आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर
पैसा उठाउने हो त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदहरूलाई भोटिङ गर्नुहोस्,
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएको देखिन्छ, त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ। होइन, एउटा निर्णय मात्रै गरिन्छ, निर्णय थाहा हुनु पऱ्यो नि।
त होइन त यो निर्णय अस्वीकार गरिन्छ।
हामीले मान्दैनौँ, हामीलाई अस्वीकार गर्छौँ, हामीले कुनै हालतमा गर्दैनौँ।
अस्वीकार गर्छ, तपाईँले जबरजस्ती गरेर हुँदैन। तपाईँ प्रधानमन्त्री होइन क्या यहाँ?
तपाईँले होइन क्या, तपाईँले निर्णय गर्नुहुन्छ।
यो समितिको निर्णय लागु हुन्छ।
हेलो,
तपाईँ प्रधानमन्त्री हो, निर्णय सुनाएर हिँड्ने, निर्णय सुनाएर हिँड्ने पाउँ प्राइम मिनिस्टर हो तपाईँ।
तपाईँ प्राइम मिनिस्टर हो,
बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँहरू बेमानी हुन्छ, तपाईँको बदनियतपूर्ण सोच।
म बेमानीलाई दण्ड गर्ने पक्षमा उभिएको हो।
आजको प्रस्तावै बदनियत छ, प्रस्तावै बदनियत छ। तपाईँ के चाहनुहुन्छ हामीलाई थाहा छ, कहाँ पुर्याएर
छलफल निर्णय गर्नु। मान्यज्यूहरूलाई सोध्नु न।
मान्यज्यूहरू, मलाई तिनवटा प्रश्नको उत्तर दिनुहोस्, तपाईँहरूले भनेको मान्छु। कसरी
अख्तियारमा लगाएर चाहिँ त्यहाँको मुख्य पात्र जसले असुल उपर गर्छ त्यसलाई कारवाही गर्ने अनि बिचौलिया मैत्री तपाईँको निर्णय होइन।
एकछिन एकछिन, सभापतिज्यू एकछिन है।
हेर्दा संविधानलाई झुक्क्याउने भ्रममा
अब यो
अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ केपी ओली। उहाँले संसदमा जुन अभिव्यक्ति दिनुभयो ठ्याक्कै अहिलेको चाहिँ संसदको सार्वजनिक लेखा समितिमा पनि ट्याक्कै मिल्दो रहेछ। कहिलेकाहीँ स्याल पनि कराउने, बाख्रा पनि हराउने।
लेखा समितिको सभापतिज्यूको पैसा उठाउने नियत होइन, अनि कुलमानजीलाई कारवाही गर्ने नियत हो, त्यसमा हामी सहमत हुँदैन। हाम्रो हो कि नेपाली जनता, 3 करोड नेपाली जनताको कन्सर्न हो कि 21 अरब 88 करोड रुपियाँ उठ्नुपर्छ।
ती सबै उजुरीहरू यहाँ राखेर फेरि यस्तै यो चाहिँ एक महिने बैठक बस्ने हो भने ठिकै छ, म पनि छलफल गर्न तयारै छु। होइन भने यो प्राधिकरणसँग जोडिएका अब यी खाले लम्बा छलफलमा हामी नलागौँ, सबै पठाइदिउँ सरकारतिरै, सरकारले नै छानबिन गर्छोस्, उतै हेरोस् र एउटा निष्कर्ष निकालोस्। तर यो विषय फेरि दोहोरिएर अर्कोपल्ट सार्वजनिक लेखा समितिको छलफल नहोस्, पैसा उठोस् भन्ने भावना हो मेरो। हैन, अब राखौँ, फेरि रमाइलो गरौँ भने चाहिँ म फेरि चाहिँ छैन।
सभापति रमाइलो र नरमाइलो भन्दा पनि उजुरीहरू हेर्दै नहेरिकन ब्ल्याङ्केटमै पठाइदिनु त राम्रो त हुँदैन नि त।
अब आएका
त्यसले परम्परा पनि राम्रो बस्दैन, त्यसले नजिर पनि राम्रो बस्दैन हो नि त।
त्यसो भए एउटा काम गरौँ, यी बाँकी पाँचवटा निर्णय अहिले गरिदिउँ, अर्को बैठकमा उजुरीको छलफल गरौँ।
हजुर।
बैठकमै गर्ने है छलफल चाहिँ, बैठकमै छलफल गर्ने, बैठकमै हुन्छ छलफल, बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ।
होइन, एउटै हुन्छ अहिले।
हो,
होइन, अहिले एउटा मात्रै पठाउने, एउटा मात्रै बक्यौता उठाउने सवालमा
हुँदैन, हुँदैन। त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छन्।
बक्यौतासित जोडिएका विषय अलग गरेर पठाउने कुरा हुन सक्दैन।
ल त्यसो भए म मान्यज्यूहरूसँग आग्रह गर्छु, फेरि पर्सि अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन।
हामी चाहिँ असहमत छौँ, मान्दै मान्दैनौँ भनिसक्यो त।
आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर हैन छलफल गर्ने गरी बाँकी चाहिँ पाँचवटा
आज एउटा निर्णय ल्याएर
होइन
निर्णय
मारेखाको
होइन, हुँदैन, हामी पाँचवटा मान्दैनौँ।
चाहिँ निर्णय भएको कुरा
2188। होइन
होइन, हामी मान्दैनौँ, हामी मान्दैनौँ, होइन,
मान्यज्यूहरूसँग आग्रह गर्दै अर्को
होइन
हामी मान्दैनौँ, होइन, मान्दैनौँ,
बैठक सूचना आएपछि बस्ने गरी आजको बैठक समापन भएको जानकारी
होइन,
होइन,
गराउँछु।
यो निर्णय मान्दैन।
धन्यवाद।
मान्दैनौँ, हामी मान्दैनौँ।
फेरि हामी निर्णय मान्दैनौँ।
पाँचवटा कुनै हालतमा मान्दैनौँ। मान्छौँ?
एउटा निर्णय बाहेक अरू निर्णय मान्दैन।
एउटा निर्णय बाहेक मान्दैनौँ। हेलो, हामी एउटा निर्णय बाहेक मान्दैनौँ, एउटा निर्णय बाहेक मान्दैनौँ।
तपाईँले किन चाहिँ
यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्।
निर्णय होइन, एउटा निर्णय त्यो
होइन, बहुमत ल छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस् न,
पैसा उठाउने हो त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदहरूलाई भोटिङ गर्नुहोस्,
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएको देखिन्छ, त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ। होइन, एउटा निर्णय मात्रै गरिन्छ।
एउटै निर्णय गरौँ एउटा, किनभने तपाईँहरूले बदनियतपूर्ण ढङ्गले ल्याउनु भएको नि त।
होइन, तपाईँले एउटा निर्णय मात्रै गरिन्छ होइन।
बकौता असुल
ल होइन, सांसदहरूलाई सोध्नुहोस्, प्रत्येक सांसदलाई सोध्नुहोस् न।
कसैमाथि आक्रमण गर्ने
मान्यज्यूहरू, बैठक समापन भइसक्यो।
होइन होइन, यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन, हुँदैन। हामी कहाँ नोट अफ डिसेन्ट लेख्नुहोस्, हुँदैन।
त्यो निर्णयलाई हामीले स्वीकार्दैनौँ।
त्यो कुनै हालतमा हामी निर्णय हो त्यो।
सबैले अस्वीकार गर्ने, तपाईँले चाहिँ भन्नु नि मेरो निर्णय हो भन्नुहोस्, त्यसो सभापतिको अधिकार छ भन्नुहोस्।
हामी पत्रकार सम्मेलन गरेर पनि निर्णय गर्छौँ।
यो क्याबिनेट सिस्टम हो,
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन।
यो वेस्टमिन्स्टर सिस्टम होइन, यहाँ क्याबिनेटको निर्णय लागु हुँदैन।
एक्लै गर्ने होइन, तपाईँले लागु हुँदैन।
प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ, तर यहाँ तपाईँले भने जे भन्यो त्यो लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्। तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो,
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ। 16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्दमा लेख्नु।
निर्णय गरौँ न त, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्ने
तपाईँ किन होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई
निर्णय के हो? निर्णय त थाहा हुनु पर्यो।
निर्णय थाहा हुनु परेन, हामीलाई मान्दैनौँ, हामीलाई अस्वीकार गर्छौँ, हामीलाई कुनै हालतमा गर्न तपाईँले होइन क्या, तपाईँले निर्णय गर्नुहुन्छ।
त होइन त, यो निर्णय अस्वीकार गरिन्छ। अस्वीकार गर्छ, तपाईँले जबरजस्ती गरेर हुँदैन। तपाईँ प्रधानमन्त्री होइन क्या यहाँ? यो समितिको निर्णय लागु हुन्छ।
हेलो,
तपाईँ प्रधानमन्त्री हो? निर्णय सुनाएर हिँड्ने, निर्णय सुनाएर हिँड्ने पाउँ प्राइम मिनिस्टर हो तपाईँ।
भोटिङ गरौँ, भोटिङ गरौँ।
तपाईँ प्राइम मिनिस्टर हो,
होइन, भोटिङ गर्ने सभापतिले
यहाँ अहिलेसम्म नोट अफ डिसेन्टको अभ्यास पनि छैन समितिमा,
नोट अफ डिसेन्टको अभ्यास छैन,
मान्य अर्जुन नरसिंहमाथि अग्रज हुनुहुन्छ, उहाँसँग सोधौँ, उहाँ पनि समिति पक्षकै हुनुहुन्छ।
अभ्यासै नभएपछि निरङ्कुशता लाने
हात उठाएर
जब मेरो निर्णय हो भने तपाईँको निर्णय हो, यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
होइन भइगयो त, होइन
यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
सभापति अर्जुन नरसिंह केसी अग्रज पक्षकै हुनुहुन्छ, उहाँलाई सोधौँ त।
तपाईँ चल्छ, निरङ्कुशता चल्छ, गैर कानुनी ढङ्गले चल्न पाउनुहुन्छ तपाईँ?
भोटिङमा जाउँ,
तपाईँ किन होइन,
रिसा होइन नि त, तपाईँको निर्णय
तपाईँ किन रिसाएको हो?
यो निर्णय भनेर पाउनुहुन्छ समितिको निर्णय
मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँहरू बेमानी हुन्छ, तपाईँको बदनियतपूर्ण सोच, आजको प्रस्तावै बदनियत छ,
म बेमानीलाई दण्ड गर्ने
तपाईँले निर्णय गर्नु न।
प्रस्तावै बदनियत छ।
पक्षमा उभिएको हो।
तपाईँ के चाहनुहुन्छ हामीलाई थाहा छ, कहाँ पुर्याएर
छवटा निर्णय गर्नु।
समिति
मान्यज्यूहरूलाई सोध्नु न, हामी मान्यज्यूलाई सोध्नु पर्दैन, उहाँले निर्णय घोषणा गरेर हुन्छ। होइन, हामीले मान्दैनौँ नि त, हामी मान्दैनौँ त, हामी सोध्नु त, नियम छ, नियम छ, प्रक्रिया
भोटिङमा जाउँ,
जङ्गबहादुर सहितमा यही निर्णय भन्न पाउनुहुन्छ तपाईँ?
छ, कानुनले चल्छ। हेलो सचिवज्यू, कानुन अन्तर्गत के हुन्छ
तपाईँ जङ्गबहादुर हो? यो राणा शासन हो?
मान्यज्यू, भोटिङमा जाउँ।
तपाईँको चाहिँ मान्नुपर्छ। कानुनमा के छ सोध्नु न, नियमावलीमा के छ सोध्नु पर्दैन।
ए मान्यज्यू, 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 एकछिन न, मैले एउटा कुरा बताउँछु कि नरिसाउनु न। मैले यो सबै लाइभ किन गर्नु भनेको, मैले किन भनेको भन्दा आज हामीले गरेका निर्णयप्रति अथवा हामीले यहाँ छलफल गरेका विषयवस्तुहरूप्रति आज देशभरि जसरी भ्रम सिर्जना गरिया छ, त्यो भ्रम कम्तीमा नेपाली जनताले देखोस् भनेर,
राम्रो देखिसक्यो तपाईँले छवटा निर्णय गरेर अख्तियार पठाउने, कारवाही गर्ने, नियम बनाउने।
होइन, तपाईँले विषयान्तर गर्ने, विषयलाई गिजोल्ने, फेरि बिचौलिया चाहिँ व्यवसायलाई समय दिने, यति हो नि तपाईँको।
होइन होइन, कसरी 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 कसरी
अख्तियारमा लाने, अख्तियारमा लगेर चाहिँ त्यहाँको मुख्य पात्र जसले असुल उपर गर्छ त्यसलाई कारवाही गर्ने, अनि बिचौलिया मैत्री तपाईँको निर्णय हो।
एकछिन एकछिन सभापतिज्यू, एकछिन है,
हेर्दा जनतालाई झुक्क्याउने भ्रममा।
अब
अब यो
यो विषयमा धेरै कुराहरू आइसकेको छ। एउटै कुरा सुन्नु है सभापति, यो लोकतान्त्रिक परिपाटी हो, एक्लै सभापतिले बोलेर हुँदैन। शासन अघि नै मैले भनेको छु, शासन व्यक्तिको अनि विधिको शासन हुन्छ। अहिले हामी एउटै कुरा केन्द्रित हौँ, पैसा उठाउँ। तपाईँले दिए समय मैले त 3 महिना भनेको थियो प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीले 3 महिनाभित्रमा यसको छिनोफानो गर्नुपर्छ भनेर, त्यो 3 महिना नै दिनुपर्छ मेरो हिसाबले। एकछिन है, त्यो 3 महिनाभित्र उठाएन भने कसकसलाई कारवाही गर्ने, कसकसलाई अख्तियार लैजाने, कहाँ कहाँ लैजाने लैजाउँ। 3 महिनाभित्रमा विद्युत प्राधिकरणले 21 अरब 88 करोड पैसा जम्मा गर्नु पर्यो।
सर्वसहित
त्यही हो।
एउटा निर्णय मात्रै हो,
त्यसपछि जे जे तपाईँले भने सबै सर के लेख्नु त, कसले के बोल्यो भने मिडियाले
होइन अरू कुरा केही नलेख्नुहोस्।
यो बाहेक अरू निर्णय हुँदैन, यो बाहेक अरू निर्णय हुँदैन।
होइन, तपाईँ
र सभापति
जम्मा एउटा निर्णय हुन्छ।
तपाईँले गर्नु
बिचौलियालाई सहयोग गर्ने।
एउटा अनुरोध, सबै पार्टीबाट एक एकजनाको मत लिनुहोस् न त, सबै पार्टीबाट एक एकजनाको मत लिनुहोस् न त।
पहिला पहिला यति यति सुन्नु न, यति यति बलवान रहेछ है।
होइन। तपाईँले हेलो हेलो सचिव,
होइन, सबै दलबाट एक एकजनाको कुरा सुनौ न त।
होइन सचिवज्यूलाई भन्न खोजेँ, यसको यदि सभापतिले यदि निर्णय गर्यो, यदि मान्य सांसदहरूले तपाईँलाई भोटिङको
ल,
हो,
राइट्स माग्न अधिकार छ कि छैन? छ भने तपाईँ गर्नु पर्दैन, बोल्नुहोस् तपाईँ।
त्यसो भए ल ल ल गरौँ न त, यो पैसा उठाउने र नउठाउनेमा गरौँ।
ल
ल ल ल ल गरौँ, ल उठाउँ,
त्यो होइन, छवटा निर्णय होइन, को छ त?
बुँदागत रूपमा आउनुहोस्, बुँदागत रूपमा आउनुहोस्,
गरौँ।
छवटा निर्णय गर्नुभएको छ तपाईँ, छवटा निर्णय गर्नुभएको छ
ठुल्ठुला कुरा गरेको हो। ए मान्यज्यू, ए मान्यज्यू, कडा कुरा गरेर केही हुँदैन।
होइन, अख्तियार अदालत पठाएर फेरि नौगर्छ,
तपाईँ, छवटा निर्णय गर्नुभएको छ।
होइन, ठुला कुरा गरेर केही हुँदैन।
फेरि नौगर्छ, अरू चारवटा निर्णय
मेरो अनुरोध,
80 1 27 गते 16 अर्ब छुट दिनेहरू
बन्यपूर्ण उद्देश्य छ तपाईँको। हो, पढ्नु भएको छ मत निर्णय?
फेरि एउटा कुरा नगर्नुहोस्, 21 अर्ब 88 करोड तपाईँ के गर्नुहुन्छ?
अनि हामीलाई अड्काउने।
उठाउनु त, उठाउनु।
बदनेपूर्ण अख्तियार अदालत लाएर फेरि बिचौलिया व्यवसायीलाई समय दिने।
बिचौलिए कुरा गर्नुहुन्छ, सबै छुट दिने कुरा तपाईँको सरकार तपाईँ गर्नु खोज्नु होइन, कुरा गर्नुहुन्छ, डाटा हामी बोल्नुपर्ने, तपाईँले सार्वजनिक गर्ने होइन।
हो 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 हो
उपसमितिले गरेको निर्णयहरू भन्दा तपाईँले कुनै निर्णय नगरेको सार्वजनिक कसो भएको थियो?
हो, त्यही त, त्यही त।
प्रतिवेदन भएको थियो, चारजना मान्यज्यूलाई दिनु भएन, तपाईँ बोल्नुभएको जुन चाहिँ तपाईँ प्रतिवेदन लेख्न खोज्नु भएको थियो, जुन डाटा गर्नुभएको थियो तपाईँले, त्यो त न्युजमा आयो, सार्वजनिक रूपमा आयो।
के विषय? कहिले कहिले?
तसर्थ मेरो भनाइ के भने सांसदहरूलाई सोध्नुहोस्, सांसदहरूलाई सोध्नुहोस् नियम के हो, संसदमा भोटिङ राख्ने गरेर राइट्स हुन्छ।
निर्णय प्रक्रिया ए प्रदीपजी, तपाईँले पुरानो कर्मचारी, हामी पनि चारचोटि सांसद भएको सभापतिको निर्णय गर्ने अधिकार हुन्छ।
होइन,
एउटा निर्णय जम्मा एउटा निर्णय हुन्छ, जम्मा एउटा निर्णय,
पैसा 21 अर्ब 88 करोड पैसा
त्यति
जम्मा एउटा निर्णय हुन्छ, बाँकी उठाने निर्णय
आधारमा
मान्य सभापतिज्यू, कि त पैसा उठाउने एकल निर्णय गर्नुहोस् कि त कुनै पनि निर्णय नगर्नुहोस्।
एकै निर्णय गर्ने, एउटा निर्णय,
दुई तिनवटा कुरा एकछिन है मान्यज्यूहरू, मलाई तिनवटा प्रश्नको उत्तर दिनुहोस्, तपाईँहरूले भनेको मान्छु।
एउटा निर्णय मात्र।
सरकारले सार्वभौम संसदप्रति गरेको अपमानलाई केही नभन्ने है, केही नभन्ने।
त्यही 21 अर्ब 88 करोड पैसा उठाउनु पर्यो।
ए ए
त्यसको जवाफै
हामीले 8 अरब भनेको छ, हामीले त 21 अरब 88
ए बुझ्यो त, बुझ्यो। मेरा होइन
त्यसको जवाफै रकम हो नि।
करोड
होइन, दुनियाँले सुन्ने गरी भन्नु न,
यो निर्णय हामीले
एउटै सुटमा हामी 21 अर्ब 88
सुन्ने गरी भन्नुहोस्।
अर्को निर्णय गर्न
करोड
हो
खोजेको
भुक्तान
हो हो
हो।
त एउटै शब्द लेखौँ न, के
सर्वसम्मति भएको छ।
ए ए ए
सभापतिलाई किन
उद्देश्य के छ?
त्यसो भए 9 वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ होइन त?
अब तपाईँ पछि जाउँला नि, होइन, पहिले 21
ए पछि गर्ने कारवाही चाहिँ
होइन
अर्ब
अहिलेसम्म बेमानी गर्नेलाई केही नगर्ने।
होइन, राजेन्द्र सिन्हा दाइले त्यसमा प्रस्ताव ल्याइसक्नु भयो, 3 महिनाको
तपाईँको उद्देश्य छ
एकछिन न, ए त्यही त, ए ए ए बेमानलाई अरू 3 महिना समय थपिदिउँ होइन
समय दिउँ, नउठेपछि कारवाहीमा जान्छ।
होइन, यस्ता
त?
बेमानी को हो त? को लेख्यो?
ए बाबा
कुतर्क नगर्नु, जनता जान्ने छ अहिले।
होइन, त्यही हो कुरा, कुरै त्यही हो।
तपाईँले अख्तियार अदालत पठाएर फेरि 10 वर्ष लाएर यो विद्युत बकौता चाहिँ रोक्ने बिचौलिया मैत्री निर्णय गर्न खोज्दै हुनुहुन्छ तपाईँ, बिचौलिया व्यवसायी मैत्री समय लिने, फेरि बिचौलिया व्यवसायीलाई चाहिँ पैसा फेरि नलाउने, प्रष्ट बुझ्या।
हो बुझ्यो त कुरा, होइन कुरा त बुझ्यो त, मैले मात्रै होइन दुनियाँले बुझिरहेको छ। बुझे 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 त। अर्को एउटा
ए सभापति सबैभन्दा सिरियसमा।
म त जोध्ने हो दाइको
मैले अघि नै पनि आग्रह, एकछिन मोदीजी, मैले अघि नै पनि आग्रह गरेका थिएँ, किनभने कसैले पनि राष्ट्रप्रति बेइमानी या राष्ट्रको राजस्व हिनामिना गरेको छ भने त्यसलाई उन्मुक्ति दिनु हुँदैन। त्यसका त्यस्ता किसिमका कुनै केस प्राधिकरणैमाथि आएको छ भने दोस्रो चरणमा प्रवेश गरौँ, त्यो कुनै आपत्तिको कुरा भएन। तर अहिले डेडिकेटेड ट्रङ्क लाइन र फिडरसँग सम्बन्धित कुरा हो र इस्युज पनि त्यही हो, एजेन्डा जे हो त्यसैमा हामी केन्द्रित हुनुपर्छ। त्यसैले अब यहाँ 81 अरब 88 करोड उठाउनुपर्छ भन्नेमा कहीँ दुई मत देखिएन। त्यस कारणले महालेखा निरीक्षकको प्रतिवेदन अनुसार त्यो उठाउनुपर्छ। 3 महिना 4 महिना कति भाका दिने त्यो अनुसार गर्नुपर्छ पर्ने कुरा विवाद भएन, सर्वसम्मति भएको कुरा हो। दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो पहिलाको सार्वजनिक लेखा समितिको निर्णय अथवा उपसमितिले गरेको निर्णय, लाल आयोग र मनोज मिश्र लगायतका जुन छ र त्यो बेला कुन कुन अपूर्व कुरा भएको थियो त्यो गर्नु भनेर दिया निर्देशन किन पालना भएन भनेर प्राधिकरणसँग सोधौँ, त्यसमा आपत्ति भएन। अर्को कुरा चाहिँ के छ भनेदेखि यो एउटै मितिमा प्रधानमन्त्री कार्यालय अथवा ऊर्जा मन्त्रालयबाट दुईटा अलग अलग नियतको पत्र किन गयो त्यो पनि स्पष्टीकरण सम्बन्धित ठाउँमा मागौँ। आज यति तिनवटा मात्रै गरेर निर्णय गरौँ। जतिवटा उजुर प्राधिकरणको सम्बन्धमा परेको छ, सभापतिजीले अहिले जति यहाँ प्रस्तुत गर्नुभएको छ त्यसको छलफल गरेर फेरि के गरेर अगाडि बढ्नुपर्छ भन्नु।
अनि मान्यज्यू होइन होइन, मैले सुने, मैले मान्यज्यूहरूको यी सबै कुराको सम्मान गर्दै सार्वभौम जनताप्रति र त्यो संसदप्रति चाहिँ के अरे माघ 27 गतेको निर्णय, माघ 27 गतेको निर्णय होइन, सचिवलाई मैले भन्ने हो,
होइन, तपाईँले भन्ने नै समितिले भन्ने हो।
होइन त्यही त मैले भन्ने हो, अन्तिम हो हो मैले भन्ने हो।
मान्य सभापति, तपाईँले आदेश दिएर मात्र हुन्छ? समितिको निर्णय सचिवले लेख्ने हो क्या?
अनि तपाईँले भनेको चाहिँ लेख्नुपर्ने हो।
समितिले भनेको लेख्ने हो।
ए ए भ्रष्ट, त्यही त भ्रष्टाचारीहरूलाई फुलमाला लाउने होइन त।
समितिको निर्णय उहाँले माइलेट गर्ने हो। तपाईँ जुरुक्क उठेर त्यही निर्णय लेख्नु हुँदैन। ल
होइन,
आज मान्यज्यूहरू, यो बैठक अर्को बैठकमा छलफल गर्ने गरी यो बैठक स्थगित हुन्छ।
उहाँले चाहिँ कारवाहीको प्रक्रिया पटक पटक उठाइरहन्छ, म त्यो चाहिँ होइन है भनिराख्नु भएको छ। यस्तो किसिमको संसदीय यात्रामा प्रष्ट रूपमा आफ्ना धारणाहरू, प्रष्ट रूपमा आफ्ना अभिव्यक्तिहरू, घुमारो रूपमा चाहिँ आफ्ना अभिव्यक्ति चाहिँ छद्म रूपमा चाहिँ प्रवेश गराउने यो कुरा चाहिँ संसदमा रहेका सांसदहरू नबुझ्ने कुरा होला। किनभने नेपालको चाहिँ विभिन्न साथीहरू मन्त्री भइसकेका साथीहरू छौँ, सांसदहरू मात्रै होइन त मन्त्री भएका पटक पटक अर्जुन सिंह केसीदेखि हामी सबै मन्त्री भएका मान्छेहरू हौँ। त्यसो यो विषयमा कसरी निर्णय गर्न खोज्दैछन्, कुन आशयले गर्छ, यति पनि बुझ्दैन र। त्यसो यो कुरामा नितान्त नेकपा एमालेका अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ केपी ओली, उहाँले संसदमा जुन अभिव्यक्ति दिनुभयो ठ्याक्कै अहिलेको चाहिँ संसदको सार्वजनिक लेखा समितिमा पनि ट्याक्कै मिल्दो रहेछ। कहिलेकाहीँ स्याल पनि कराउने, बाख्रा पनि हराउने, तसर्थ यही खालको देखिरहेछ। हामी आरोप लाउन खोजेको होइनौँ, तर कुरा के हो भने आज निर्णयहरू हेर्दाखेरि जुन दुखान्त तरिका निर्णय गर्न खोज्दैन त्यो चाहिँ संसदीय यात्रामा दुःखद कुरा हो।
तर त्यो ट्रान्सफर्मरको जुन फोटो डिस्प्लेमा आयो नि पावर पोइन्टबाट, एकदम एक्सक्लुसिभ रूपमा सभापतिले देखाउनु भयो, तपाईँहरूले पनि हेर्नुभयो नि।
त्यही त विचित्र देखेँ, उहाँको कमी कमजोरी कहाँ कहाँ छन्, के के छन् खोजिराख्नु भएको छ, किन हो मलाई थाहा छैन। कमजोरी यदि खोजी गर्ने हो भने ठिक छ, उहाँलाई कारवाहीको दायरामा ल्याउने, उहाँले गलतै गर्नुभएको छ भने कारवाहीको दायरा अर्को समिति अर्को एजेन्डा बनाएर गर्दा भइगयो नि। उहाँले गलत गर्नुभएको छ, सार्वजनिक लेखा समितिले चाहिँ ट्रान्सफर्मर कहाँ राख्नुपर्ने, यहाँ चाहिँ कहाँ टेन्डर गरेन अथवा खोला कहाँ थुने, त्यो त सार्वजनिक लेखा समितिले एउटा उजुर हालेर आफैले समितिमा विषय बनाएर सभापति आफै पनि विषय बनाएर चाहिँ उहाँले बोलाएर कुरा गर्दा भइहाल्यो। त्यो चाहिँ उहाँको धारणा नबुझिकन किन कुन प्रयोजन राखे कि खोलाकै छेउमा थियो कि खोलाकै छेउमा ट्रान्सफर्मर राखेको हुनसक्छ कि ती चाहिँ तपाईँ राखेको हुनसक्छ, हामी त कसैलाई थाहा छैन नि, के थाहा छ त्यहाँ चाहिँ राख्ने चाहिँ स्टोर चाहिँ खोलाकै छेउमा हुनसक्छ नि त। त्यो खोलाकै छेउमा चाहिँ त्यही देखेर त्यहाँकै चाहिँ झार उम्रेको बेलामा ठ्याक्कै फोटो खिचेर त्यही चाहिँ मुद्दा बनाएर त्यो विषयमा अहिले हामीले न स्थगन निरीक्षण गरेका छौँ, न सम्बन्धित निकायलाई सोधपुछ गरेका छौँ, न कुनै किसिमको प्रक्रिया अगाडि बढाएका छौँ, न कुनै किसिमको उजुर परेका छन्। कहाँदेखिको फोटो अब कति वर्षको उहाँकै पला हो कि कुन डेटको पुरानो थियो कि त्यो त के त बुझ्नु पर्ला नि। अब कुन डेटको धेरै वर्ष 20 वर्ष अगाडिको ट्रान्सफर्मर थियो कि अहिलेकै होला, त्यसमा हाम्रो कुरा छैन। त कति वर्षको कि उहाँको चाहिँ इन्डियाको थियो कि चाइनाको होला कि केही त होला नि, कहाँको फोटो ल्याएर गरेको कि। त्यसै यो विषयमा अनुसन्धान, तहकिकात, त्यसको विषयमा खोज, त्यसको बारेमा छलफल, त्यसको बारेमा विषयवस्तु बन्नुपर्छ। अनि त्यसलाई धेरै कुलमानजीले यसो गर्नुभयो भनेर त्यो चाहिँ कारवाही गर्दा साह्रै चाहिँ हास्यास्पद हुन्छ।
हेर्नुहोस्, आज हामीले 1 बजेदेखि बैठक सुरु गऱ्यौँ, तर बैठकमा हाम्रो सबैजनाको सहमति चाहिँ महालेखा परीक्षकको कार्यालयको 61 प्रतिवेदन अनुसार 2188 करोड रुपियाँ जुन उठाउनु पर्ने छ बक्यौता, त्यसलाई आवश्यक प्रमाण उपलब्ध गराएर विद्युत प्राधिकरणले त्यो पैसा उपलब्ध गराउँ, 30 दिनभित्र उपलब्ध गराउँ, उपलब्ध नभए भने नउठाइए भने त्यसमा कारवाही गरौँ भन्ने कुरामा हामी सबैजनाको सहमति भयो। त्यसपछि अरू प्रस्तावहरू आए। अरू कतिवटा प्रस्तावमा जस्तै यसलाई अख्तियारमा पठाउने कतिवटा कुरालाई, अख्तियारलाई त हामीले धेरैवटा कुरा पठाइसक्यौँ नि, टेरामक्सको कुरा पठायो र 76 सालमा यसलाई पठाएको रहेछ त सिफारिस गरेर यही उपसमितिले समितिले के भयो त त्यो बेला मान्नु भएन।
अर्जुन दाई आउनुभयो, अर्जुन दाईले हामी उहाँको साथमा छौँ।
हामीलाई हाम्रो एकदमै होइन, हाम्रो अग्रजको प्रस्ताव 3वटा आयो, हामीले मान्यौँ।
उहाँले मध्यस्थता रूपमा तिनवटा बुँदा ल्याउनु भएको थियो होइन माननीयज्यू, तर त्यो पनि अन्तिममा चाहिँ सभापतिज्यूले स्थगित गर्नुभयो, मान्नु भएन नि।
होइन, हजुर हजुर, उहाँले ल्याउनु भएको 3वटा बुँदामा म एउटा कुरा स्पष्ट पारिदिउँ कि नेकपा एमाले बाहेक सबैजनाको सहमति थियो, हाम्रो पनि सहमति थियो। त्यहाँ सत्ता पक्ष प्रतिपक्ष थिएन, त्यहाँ एमाले र बाँकी दल मात्र थियो।
स्थिति थियो।
जस्तो नरसिंह केसी मान्यज्यू, समितिमा यो किसिमका दृश्यहरू खासै कल्पना गरिन्न।
हजुर
यहाँ अनौपचारिक रूपले पनि छलफल गर्ने अनि सहमति जुटाउने हो। यहाँ त पुरै होइन यो वाद विवादको चरम देखियो।
हेर्नुहोस्, लोकतान्त्रिक पद्धति भने वाद प्रतिवाद संवादको प्रक्रिया, त्यो निरन्तर रूपबाट समिति यहाँ हुन्छ, संसदमा हुन्छ, हरेक ठाउँ हुन्छ, त्यो नै लोकतान्त्रिक जीवन्तता हो।
भाइ,
त्यसलाई कुनै अनर्थ रूपबाट लिनुपर्ने आवश्यकता म देख्दिनँ, एक नम्बर। दोस्रो नम्बर चाहिँ यो अत्यन्त गम्भीर विषय जो आएको छ, आम नेपाली जनता यो सरोकारवाला चाहिँ खालि हामी मात्रै होइन, झन्डै नेपालको 67 लाख नेपालको घर परिवार जुन छ त्यो घर परिवारसँग पुगेको छ। किनभने हामीले 18-18 घन्टासम्म लोड सेडिङ बेहोरेर बस्यौँ। हामीलाई चाहिँ 3 महिना विद्युत काट्ने, अनि यो यत्रो ट्रङ्क लाइन र डेडिकेटेड लाइन लिएर बसेका उद्योगहरूलाई चाहिँ किन छुट हुन्छ? त्यो एउटा आम मानिसमा जो असन्तुष्टि छ त्यो असन्तुष्टिलाई राजनीतिकरण गर्ने दिने मौका दिनु हुँदैन। बक्यौताको कुरा चाहिँ हामी क्लियर भएर निर्णय गरौँ, यो कुनै पनि हालतमा छाड्न मिल्दैन। असुल उपर गर्नुको निम्ति चाहिँ नि कडा निर्देशन दिउँ। बाँकी कुनै पनि कार्यालयहरूको अनियमितताको सम्बन्धमा लेखा समितिमा उजुरी आयो भने त हामी हेर्छौँ नि, भोलि पनि हेर्छौँ, पर्सि पनि हेर्छौँ। यसमा अहिले नजोडौँ भन्ने कुराकै अलिकति छलफल हो। यसलाई म त वाद विवाद पनि भन्दिनँ, किनभने वादै वादै जायते तत्त्वबोधम भन्छन् नि, वादबाट विवादबाट नै नयाँ कुरा निस्किन्छ। त्यहाँ जे भएको छ त्यसलाई नराम्रो दृष्टिकोणले नलिनुहोस् पत्रकार साथीहरूले, यो लोकतन्त्रको जीवन्तता हो। तर यसलाई डाइल्युट गर्ने, घुमाउने, मैले भने नि क्वाटी बनाउने खालको कुरा जनैपूर्ण भर्खर सिद्धियो, त्यहाँ पनि ती लहर हालेको छ, उहाँ पनि ती लहर हालेको छ। कुनै पनि निर्णय गर्दा जुन विषयवस्तुको उठान भयो त्यही विषयको वस्तुको निर्णय गर्ने हो। त्यो विषयवस्तु भनेको के भने डेडिकेटेड ट्रङ्क लाइन महसुल सम्बन्धको हो, त्यसमा मात्रै केन्द्रित गरौँ। अरू बाँकी उठेका विषयवस्तुहरूलाई फेरि बसेर चाहिँ त्यसलाई छलफल गरौँ।
के कारणले चाहिँ विषयान्तर भयो भन्ने लाग्छ तपाईँले स्पेसिफाई गर्न खोज्नुभयो यसमा भन्दाखेरि, र अरू अरू उजुरीका विषय पनि जोडिन आए नि, त्यसको पछाडिको पृष्ठभूमि अथवा के तपाईँले के?
म त्यो पृष्ठभूमिमा जान चाहन्न। अरू अरू उजुरी जो आएका छन् त्यो उजुरी हामीले नै नहेरिकन अख्तियारमा पठाउने भन्ने कुरा हुँदैन। हामी हेरौँ, त्यसलाई छानबिन गरौँ, आवश्यकता छ भने पठाइदिउँ।
होइन, एउटा कुरा के हो भने लेखा समितिको सभापतिज्यूको पैसा उठाउने नियत होइन, अनि कुलमानजीलाई कारवाही गर्ने नियत हो, त्यसमा हामी सहमत हुँदैन। हाम्रो हो कि नेपाली जनता 3 करोड नेपाली जनताको कन्सर्न हो कि 21 अरब 88 करोड रुपियाँ उठ्नुपर्छ, किनकि त्यो जनताको राजस्वको कुरा हो। 21 अरब 88 करोड भनेको कम्तीमा 2101 करोडको लागतले स्कुल बन्न सक्छ, इभन 210 10 करोडको लागतले अस्पताल बन्न सक्छ। त्यो पैसा कुनै व्यापारीलाई छुट दिन मिल्दै मिल्दैन। तर लेखा समितिमा विषयान्तर हामी के भने पैसा उठाउनेमा 100% सबैको सहमति भयो, तर उहाँ पैसा उठाउनेका नाउँमा विद्युत प्राधिकरणलाई कारवाही गर्ने, फलानु कारवाही गर्ने, त्यो हामी कारवाही गर्ने होइन। एउटा कुरा कारवाही गर्यो भने हाम्रो देशमा राजनीतिक नेतृत्व भ्रष्टाचार गरिरहेछ, राजनीतिक नेतृत्वले ढिलासुस्ती गरिरहेछ, कर्मचारी त उनीहरूको निर्देशन मान्छ। त्यस कारण यदि कारवाही भयो भने तत्कालीन सबै प्रधानमन्त्री, मन्त्री, ऊर्जा मन्त्रीलाई कारवाही गरौँ। 9 वर्षभित्र जो जो बनाएको छ तिनीहरूलाई कारवाही, तिनीहरू किन पैसा उठाएन? र बेला बेला जसले लाइन काट्न भन्छ, जोड्न भन्छ, तिनीहरू पनि त रिस्पोन्सिबल हुनु पऱ्यो नि। त्यस कारणले व्यक्ति केन्द्रित होइन, हामी नीति केन्द्रित निकाय हो। दोस्रो कुरा एउटा के हुन्छ भने संसदको जुन नियमावली छ त्यो सभापतिले पढ्नु भएको छैन। संसदको सभामुख होस् चाहे समितिको सभापतिको एक्जिक्युटिभ राइट होइन, उहाँ एक्जिक्युटिभ होइन, तर उहाँ एक्लै निर्णय गर्न खोज्नुहुन्छ र त्यसमा सबैले यस गर्न खोज्नुहुन्छ, त्यो होइन। हरेक सांसद आफैमा सभरेन हो, किन सोभरेन जनताको सोभरेन जनप्रतिनिधि हो, सबै निर्वाचितै भएर आएको, कोही यहाँ त्यतिकैमा आएको होइन, चाहे समानुपातिक प्रक्रियाबाट निर्वाचित होस् चाहे प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट निर्वाचित होस्। हाम्रो मेन कन्सर्न के हो भने पैसा उठाउने, राज्यको ढुक्टीमा पैसा आउनु पर्यो 21 अरब 88 करोड, जसबाट नेपाली जनता, किनकि आज हामी विदेशीसँग पैसा मागी ऋण लिइराखेका छु, जनताको टाउकोमा दिनका दिन ऋण बढिराखेको छ र यता आफ्नै देशको व्यापारीहरूलाई पैसा ठगेर घुमिआइरहेको छ। एउटा कुरा व्यापारीले नेताहरूको बिना संरक्षणको आँटमा पैसा रोक्न मिल्छ? मिल्दै मिल्दैन, व्यावहारिक कुरा त्यहाँ हो। तर यहाँ के लेखा समितिमा सभापतिजीको सुरुदेखि नै के हो भने खालि प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, घुमाउरो भाषामा यताउता त्यो कुरा हुने। दोस्रो कुरा पहिले हामीलाई आपत्ति छ कि जुन योभन्दा पहिलाको बैठकमा पनि 2 दिन पहिले निर्णय लेखिसक्नुभयो, उहाँले के बुझिराख्नु भएको छ, उहाँको आफूले प्रधानमन्त्री या मन्त्रीको रूपमा ठान्नु छ, त्यो नियमावलीले दिँदै दिँदैन। र हामी 4 चोटि भएको सांसद हो, हामीलाई नियम कानुन प्रक्रिया पढ्न पनि आउँछ, बुझ्या पनि छु। उहाँले बैठकको समायोजन मात्र गर्ने हो, निर्णय गर्ने उहाँको अधिकार होइन। निर्णय समितिको सबै सदस्यको जति निर्णयमा सहमति भएन भने बहुमतको प्रक्रियाबाट लोकतान्त्रिक प्रक्रिया छ, हामी भने भोटिङ पनि गराउँ, त भोटिङ पनि माइनोरिटीमा परेको कारणले देख्नु भने, किनकि तमाम सांसदको यहाँ फेरि व्हिप पनि लाग्दैन। उहाँले के हो भने अलिअलि इसारामा अनि काङ्ग्रेसको व्हिपलाई यो भन्ने थियो कि जाउँ जाउँ आज छोडौँ, अर्को दिन व्हिप जारी गरौँ, यो व्हिप जारी हुँदैन।